नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। रसुवाको गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 2 मा स्थित रसुवागढीमा आएको बाढीमा परेर मृत्यु भएकाहरूको परिवारलाई 2 लाख क्षतिपूर्ति दिने सरकारको निर्णय। प्रधानमन्त्रीको स्पेन भ्रमणबारे गलत प्रचार भइरहेको र गलत समाचारको भ्रममा नपर्न परराष्ट्र मन्त्रालयको आग्रह। काठमाडौँ भ्यू टावरको निर्माण नरोक्न काठमाडौँ महानगरपालिकालाई उच्च अदालतको आदेश। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा डाक्टर दीपक अर्याल नियुक्त। प्रधानमन्त्री एवं कुलपति केपी ओलीले गराए शपथ। रासोपालाई गृहमन्त्री रमेश लेखकको प्रश्न, रवि लामिछाने भिजिट भिसामा अमेरिका गएको हो कि होइन? काठमाडौँ महानगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारलाई 25,000 धरोटीमा छोड्न अदालतको आदेश। जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने। तीन कुने घटनामा फरार रहेर आज अदालतमा उपस्थित भएका 3 जनामध्ये 2 जनालाई धरोटीमा छोड्न अदालतको आदेश। सतीश नेउपाने पूर्वपक्षको लागि कारागार चलान। रासोपाको महामन्त्री दावी गर्दै मुकुल ढकालले दायर गरेको रिट हेर्न नभ्याइने, अर्को पेशी असार 29 गते। सर्वोच्च अदालतले मगाए महिमान सिंह विष्टको रिट दर्ता नगर्ने आदेशको फाइल। गण्डकीको यातायात मन्त्रालयका लेखा अधिकृत झलक शर्मा पौडेलको अवैध आम्दानी 6 करोड 27 लाख मुद्दा दायर। काङ्ग्रेस खोटाङका सभापति कृष्ण राई, लुम्बिनीका महामन्त्री विक्रम खनाल पार्टीबाट निष्कासित, कैयौं कारवाहीमा। म्याग्दीको मालिका गाउँपालिका 3 लुप्सीपारमा आज दिउँसो पहिरोमा पुरेर बुबा जगेन्द्र विकको मृत्यु, 13 वर्षीय छोरा सरोज बेपत्ता। भारतीय वायुसेनाको जगुआर ट्रेनर विमान बुधबार राजस्थानको चुरु जिल्लामा दुर्घटना, 2 जना पाइलटको मृत्यु। त्रिवी क्रिकेट मैदानमा फ्लड लाइट राखिँदै 3वटा टावर भारतबाट ल्याइयो। विस्तृत समाचारका लागि dainiknepal.com login गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।